श्रोताबिन नमस्कार। विगत 3 दशकदेखि विकास र निर्माण क्षेत्रको विषयमा मुद्दा उठाउँदै आएको संस्था नेपाल निर्माण व्यवसाय महासंघ तथा विगत 12 वर्षदेखि आम संचार तथा पत्रकारिताको क्षेत्रमा क्रियाशील संस्था मिडिया स्कुलको सहकार्यमा उत्पादित साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरोकारमा म भावना मगर सहित हामी निर्माण सरोकार टिम हार्दिक स्वागत गर्दछौँ। रेडियो कार्यक्रम निर्माण सरोकार यहाँहरूले देशैभरका सातै प्रदेशका रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। उपत्यकाबाट रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, प्रदेश नम्बर 1बाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, प्रदेश नम्बर 2बाट मिथिला अञ्चल एफएम 100.5 मेगाहर्ज जनकपुर, बागमती प्रदेश नम्बर 3बाट रेडियो सैलुङ एफएम 92.7 मेगाहर्ज दोलखा, गण्डकी प्रदेश नम्बर 4बाट रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा, साथै लुम्बिनी प्रदेश नम्बर 5बाट रेडियो स्वर्गदुवारी एफएम 102.8 मेगाहर्ज दाङ, त्यसैगरी कर्णाली प्रदेश नम्बर 6बाट रेडियो सुर्खेत 90.2 मेगाहर्ज र सुदूरपश्चिम प्रदेश नम्बर 7बाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढीबाट पनि सुन्न सक्नुहुनेछ। श्रोता, आजको रेडियो निर्माण सरोकारमा हामीले संकटमा क्रसर उद्योग विषय वस्तुमा रही नेपाल क्रसर उद्योग महासंघका अध्यक्ष सीताराम नेउपाने सहित नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव नीतिगत तर्फका शिवहरि घिमिरेसँग नेपालको निर्माण विकासको अवस्था, 46औं इफापका सम्मेलन एवं विकास उन्मुख मुलुकबाट विकासले देशमा सन् 2026मा नेपाल ग्रेजुएसन गर्दा हुने प्रभाव, दिगो विकास र पूर्वाधार विकासमा निर्माण क्षेत्रमा केन्द्रित भई हाम्रा सहकर्मी मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
होइन, त्यहाँ के भएछ? के को भिडभाड हो? सडक खन्दा आफ्नो जमिन पनि पर्ने भो भन्दै केही स्थानीयले अवरोध गरिरहेका रहेछन्।
लौ हेर, विकास निर्माणको काममा पनि यति सानो सोच राखेर हुन्छ त? गाउँमा सडक आएन, विकासको अनुहार पनि हेर्न पाएनौ पनि भन्ने, अनि विकास निर्माणको काममा पनि अवरोध गर्ने यो तरिका चाहिँ भएन है।
हो त दाइ।
सडक, पुल जस्ता विकास निर्माणका ठुला ठुला काम गर्दा त कसै न कसैको त धेर थोर जग्गा जमिन परिहाल्छ नि। यसलाई स्वाभाविक मानेर सहयोग गरिदिए पो विकास निर्माणको काम छिटो सम्पन्न हुन्छ।
त्यति मात्र होइन, कतिपय अवस्थामा त सरकारले नै समयमा बजेट निकासा नगरिदिँदा विकास निर्माणका परियोजनाहरू अल्पत्र परेका अथवा ढिलाइ हुने गरेका छन्। अनि ढलको समस्या र बिजुलीका पोल सार्ने कार्यमा ढिलाइ हुँदा पनि विकास निर्माणका काममा ढिलाइ हुन्छ। यसमा सम्बन्धित निकायले मात्र होइन, हामी जनताले पनि चासो राख्नुपर्छ, किनभने विकास निर्माण त सबैको चासो र सरोकारका विषय हुन् नि।
विकास निर्माण कार्यमा अवरोध नगरौं, देश विकासमा साझेदार बनौं। जनहितका लागि नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा।
श्रोता, अब सुनौ क्रसर उद्योग विषयवस्तुमा रही नेपाल क्रसर उद्योग महासंघका अध्यक्ष सीताराम न्यौपानेसँगको कुराकानी।
रेडियो निर्माण सरोकारमा नेपाल क्रसर उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम न्यौपानेज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
हस्, धन्यवाद सर।
वर्तमान अवस्थामा नेपालको क्रसर उद्योगको मुख्य समस्याहरू के के हुन् र यसको अहिलेको अवस्था के छ र यसका सम्भावनाहरू कतिको छन् विकासको लागि?
अब यस्तो छ सर, यसको समस्या भनेको यस पहिला सम्भावनाबाट जाउँ। सम्भावना भएर नेपालको सन्दर्भमा नेपालको प्राकृतिक स्रोतसँग आधारित रहेका निजी क्षेत्रका एउटा निजी स्वदेशभित्रको लगानीबाट स्थापना भएका उद्योगहरू हुन्। यी उद्योगहरूबाट आज चाहिँ विकास निर्माणदेखि लिएर आन्तरिक जस्तै चाहिँ राजस्वदेखि लिएर तपाईँको नेपाल सरकारको राजस्वदेखि लिएर विदेशी मुद्रासम्म आर्जन गर्न सक्ने एउटा ठुलो अवसर भएको चाहिँ क्षेत्र हो यो। त्यसकारणले यसलाई व्यवस्थापन गरेन भने एउटा बस्ती विनाश हुने सम्भावना छ। यसलाई चाहिँ उपयोग गर्दाखेरि चाहिँ अब जस्तै राजस्वदेखि लिएर विदेशी मुद्रासम्म आर्जन गर्न सक्ने अवस्था छ भने सरकारले मन्त्रालय पछिको कानुनी दुविधाको कारणले गर्दा जस्तै वन मन्त्रालयको झगडा, गृह मन्त्रालयको झगडा, उद्योग मन्त्रालयको झगडा, स्थानीय विकास मन्त्रालयको झगडा भएको कारणले त्यसलाई चाहिँ दिगो किसिमको एकद्वार प्रणालीको चाहिँ कानुन दिन नसकेको कारणले गर्दा यो चाहिँ नि एउटा अनिर्णयको बन्दी भएर यो चाहिँ एउटा समस्याग्रस्त अवस्थामा आइपुगेको हो।
भन्नाले अहिले सरकारवाला पक्षहरूसँग योजना बनाउँदाखेरि अहिले 16औं योजना पनि बन्दैछ, नेपाल सरकारले बनाइरहेको छ अवस्था छ। यसमा सरकारले सहजीकरण समन्वय एउटा चाहिँ सरकारवाला पक्षहरूसँग छलफलै नगरिकन के योजनाहरू बन्ने गरेका छन् अथवा?
होइन, छैन। यो यस्तो छ सर, यो सरकार चाहिँ नि कहाँ गइरहेको छ, यो सरकार कसले चलाइरहेको छ, र यो सरकारको तह एउटा जिम्मेवार तहको कामप्रति उत्तरदायी छ कि आफ्नो निजी काममा सरकारको एउटा दायित्व बोकेर आफ्नो निजी काममा चाहिँ केन्द्रित छ भन्ने किसिमका कुरामा हामीलाई पनि अति दुविधा भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले प्रधानमन्त्रीसँग पनि यो किसिमका कुराहरू जस्तै चाहिँ अब पत्राचार गरेर लेखेर हामीले ध्यान आकर्षण पत्र चाहिँ हामीले उहाँलाई दिँदाखेरि पनि सुनवाईको तह भएको छैन भने अब उहाँहरू जस्तै मुलुकप्रति चाहिँ एउटा चिन्तित भन्दा आफ्नो बाहिरीप्रति एउटा आफ्नो पदीय संरक्षणमा नै उहाँहरू लाग्नु भएको छ भन्ने हामीलाई लाग्छ। यदि होइन राष्ट्रिय समस्याको निम्ति हो भने हामी सरकारवालालाई एक ठाउँमा राखेर यसको दिगो समाधानको लागि के गर्न सकिन्छ भनेर राय लिएर एउटा चाहिँ विभागीय मन्त्रालयहरूले पनि त्यो किसिमको राय लिने, त्यो किसिमको छलफलमा हामीलाई सहभागी गराउने अवस्था चाहिँ अहिलेसम्म पाइएको छैन।
भनेपछि अहिले आएर अब मुख्य रूपमा क्रसर उद्योगमा तत्कालै सरकारले गर्नुपर्ने निर्णयहरू अथवा क्रसर उद्योगको विकास र विस्तारको लागि, समृद्धिको लागि, यो त एउटा निर्माणको लागि अत्यावश्यक उद्योग हो।
पहिला त सरकारले हामीमाथि जुन लगाइएको अव्यवहारिक किसिमको मापदण्ड छ त्यो मापदण्ड संशोधन गर्नको निम्ति एउटा चाहिँ नि सरकारवाला मन्त्रालय राखेर हामी व्यवसायलाई राखेर त्यसको संशोधनको बाटोमा जानु पर्यो नम्बर एक। दोस्रो कुरो कानुनसम्म दर्ता भइसकेका उद्योगहरूलाई नवीकरण गर्ने भनेर 79 माघको 11 गते मन्त्री परिषदले गरेको निर्णयको छैटौं बुँदासम्म आजसम्म एउटा अक्षर पनि पालना नभएको कारणले गर्दाखेरि यो मुलुककै बेइज्जत भयो, यो मन्त्री परिषदकै बेइज्जत भयो, यो हामी नागरिककै बेइज्जत भयो। त्यो मन्त्री परिषदले गरेको निर्णयमा के भनिएको छ भन्दाखेरि कानुनसम्म दर्ता भएका उद्योग मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले तिर्नुपर्ने कर दस्तुर तिरेर नवीकरण गरी सञ्चालन गर्नुपर्ने भन्ने किसिमको भाषा प्रश्न हुनुपर्ने ठाउँमा चाहिँ नवीकरणको शब्द नहालिकन चाहिँ सञ्चालन गर्ने भन्ने शब्द राखेको कारणले गर्दाखेरि आजसम्म त्यो न सरकारले प्रधानमन्त्रीले त्यो कुरोलाई चाहिँ एउटा संशोधन गरेर भाषा संशोधन गरेर चाहिँ निर्देशन दिने काम गर्नुभयो, न त्यसको बारेमा कुनै चाहिँ एउटा छलफल गरेर चाहिँ त्यसलाई अर्को निर्णय गर्ने किसिमको सोचमा पुग्यो। सरकारले यो तहमा नै पुगेको छैन। पहिलो नम्बरको कुरा त्यो मन्त्री परिषदको निर्णय कारण नभएको अवस्थालाई सरकारले उद्योगहरू नवीकरण गर्ने किसिमको कुरामा तदारुकताका साथ जानु पर्यो। अनि त्यो उद्योग नवीकरण गरिसकेपछि त्यसको समस्या के त भन्दाखेरि त्यो मापदण्ड हो। त्यो मापदण्डलाई संशोधन गर्नको निम्ति चाहिँ एउटा कार्यदल बनाएर सरकारवाला राखेर त्यसको चाहिँ संशोधन गर्नु पर्यो। तेस्रो कुरो भनेको हामीले प्रयोग गर्ने कच्चा पदार्थ गाउँपालिका नगरपालिकाले सञ्चालन गर्ने हुँदा क्रसर व्यवसायले त्यो कच्चा पदार्थ उत्खनन गर्ने विषय होइन, त्यो नेपाल सरकारको एउटा स्थानीय सरकारले परिचालन गर्ने भएकोले उद्योग हाम्रो प्रशोधन उद्योग हो। अनि उत्खनन र सङ्कलन चाहिँ सरकारको एउटा निकायले बिक्री गर्ने हुँदाखेरि त्यो पार्ट छुट्याएर जानको लागि चाहिँ हामीले सरकारलाई अनुरोध गरेका हौँ। अब त्यो सरकारको तहले हामीलाई बोलाएर छलफल गरेर यसलाई दिगो निकास दिने किसिमको काम भएको छैन। र तपाईँको चाहिँ नि अब रेडियो मार्फत म सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि सरकार कानुनसम्म दर्ता भएका उद्योगहरूलाई तत्काल नवीकरण गर्ने किसिमको वातावरण बनाइयोस्, मापदण्ड संशोधनको लागि कार्यदल गठन गरेर सरकारवाला राखेर त्यो मापदण्ड संशोधन गर्ने काम गरियोस् र सोच हामी चाहिँ प्रशोधन उद्योग मात्र भएको कारणले गर्दाखेरि हामीमाथि लागेको चाहिँ जुन एउटा उत्खननको दोष हामीमाथि लागेको छ त्यो दोष चाहिँ नि गाउँपालिकाको जवाबदेहिता के र प्रशोधन उद्योगको जवाबदेहिता के भन्ने किसिमको कुरोमा चाहिँ एउटा किता क्लियर गरिदिने किसिमको काम चाहिँ सरकारको तहबाट चाहिँ अथवा प्रधानमन्त्रीको तहबाट यो काम होस् भन्ने मैले अनुरोध गरेको छु।
हुनाले क्रसर उद्योगको लागि चाहिने आवश्यक नीति नियम र ऐन कानुनहरू बन्न सकेको छैन र एकद्वार प्रणाली जुन भन्नुभयो यहाँले, एकद्वार प्रणाली अनुसारको देशमा चाहिँ कुनै पनि कामहरू कार्यान्वयन हुन सकिरहेका छैनन्।
होइन, यस्तो छ सर, यो गैर जिम्मेवारीपन भयो। अब जस्तै मान्नुहोस् कि मन्त्रालय तपाईँको भागबन्ना छ, नेपाल सरकारको हामी नेपालको राज्यको कानुन अनुसार मन्त्रालयहरू चल्नुपर्ने, मन्त्रालयहरू भागबन्नामा चले, जनप्रतिनिधि र कर्मचारीको बिचमा पनि भागबन्ना छ, त्यो पनि तपाईँको चाहिँ हामी राष्ट्रियताको सवालमा त्यो चारवटा पक्ष चाहिँ राष्ट्रियताको हितमा छैन। त्यस कारणले गर्दाखेरि राष्ट्र बनाउनको निम्ति निजी क्षेत्रका आवश्यक कानुनहरू परिमार्जन गरेर निजी क्षेत्रलाई एउटा एक्टिभ बनाएर त्यसबाट सोर्स आर्जन गरेर नै मुलुक समृद्ध बनाउने हो। समृद्ध बनाउने किसिमको चिन्ता भनेको चाहिँ त्यो मन्त्रालय पछिको भागबन्डा र तपाईँको चाहिँ कर्मचारी र जनप्रतिनिधि नीति बिचको चाहिँ एउटा चाहिँ पावरको चाहिँ भागबन्डाको कारणले गर्दाखेरि मुलुक बनाउने दिशामा चाहिँ यो वर्ग चाहिँ छैन भन्ने किसिमको कुरो लाग्छ।
भनेपछि कर्मचारीहरू ब्युरोक्रेसी पनि यसमा चाहिँ त्यत्तिकै रहेनन् र जुन किसिमबाट चाहिँ कानुन अथवा कार्यान्वयन गर्नु पर्थ्यो मन्त्री परिषदको निर्णयलाई सुद्धा कार्यान्वयन गर्न नसक्ने भनेपछि यो कस्तो खालको चाहिँ राज्य व्यवस्था र हामीले चाहिँ कार्यान्वयन हाम्रो काम र जवाफदेहितामा चाहिँ किन हामी चुकिरहेका छौँ?
हो होइन, अब यसरी देखियो, हो अब यसरी देखियो, हो यसैले देखियो। हेर्नुहोस्, मन्त्री परिषद जस्तो गरिमामय निकायबाट भएको निर्णय एउटा कर्मचारी तहबाट चाहिँ कार्यान्वयन हुँदैन भनेपछि जस्तै यो मुलुक चाहिँ नि यो यहीँको चाहिँ नि यो जस्तै जनप्रतिनिधिले चलाएको होइन कि भन्ने हामीलाई पनि शङ्का लागिरहेको छ। यो चलाउने एउटा शक्ति चाहिँ नि पर्दा पछाडि नै छ कि भने जस्तो हामीलाई लाग्छ। यदि राष्ट्रिय चिन्ताको विषयमा यो राष्ट्र बनाउने भन्ने किसिमको सोच हो भने प्रधानमन्त्रीले पनि यो कुरा चासोका रूपमा हेर्नु पर्थ्यो, मुख्य सचिवजीले पनि यो कुरा चासोको रूपमा हेर्नु पर्थ्यो। मुख्य सचिवज्यूको मार्फतबाट तपाईँको सम्पूर्ण कर्मचारी परिचालन गर्ने काम हुन्छ भने, प्रधानमन्त्रीबाट सम्पूर्ण जनप्रतिनिधि परिचालन गर्ने काम हुन्छ भने त्यो दिशामा उहाँहरू जिम्मेवार नभएकै कुरा पाइन्छ।
भनेपछि तथ्याङ्कहरू पनि क्रसर उद्योग कति छन्, के छन् र कसरी चलिरहेछन् भनेर सरकारसँग निश्चित डाटा पनि रहेन यहाँ।
अब त्यो हेर्नुहोस्, गैर जिम्मेवारी भने उद्योग मन्त्रालयले दर्ता गरेका सम्पूर्ण किसिमका चाहिँ जस्तै उद्योगका डकुमेन्टहरू आज उद्योग मन्त्रालय अन्तर्गतको घरेलु तथा साना उद्योग कार्यालयसम्म छ। विभागमा कतिवटा दर्ता भए, कति पुँजीमा घरेलुमा दर्ता भए भनेर सम्पूर्ण रेकर्ड उहाँहरूसँग छ भने जस्तै होइन त्यो चाहिँ कानुनबाट हामीले प्रदेशलाई अधिकार दिइसक्यो, अब मादातमा हाम्रो मादातमा चाहिँ त्यो कन्ट्याक्ट छैन भन्न लाज पर्ने कुरा हुन्छ। त्यो गैर जिम्मेवारीपनका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि जस्तै चाहिँ शासकीय रूपमा एउटा जनप्रतिनिधि र ब्युरोक्राट्सको बिचमा कोर्डिनेसन नहुँदाखेरि मुलुक समृद्धको सम्भावना एकदम कम देखिएको छ। जस्तै त्यसै गरी तपाईँको मन्त्रालय पछिको जुन भागभन्डा अधिकारको जुन खोसाखोस भएको छ, यसबाट पनि मुलुक समृद्धिको विषय देखिँदैन। त्यसकारण निजी क्षेत्रलाई चाहिँ अहिले त्यो तहबाट निजी क्षेत्रलाई विस्थापित गर्ने तहमा पुगेको छ र निजी क्षेत्रलाई विस्थापित गरेर मुलुक समृद्ध हुने अवस्था चाहिँ हामीले देखेका छैनौँ।
भनेपछि सरकार जुन किसिमबाट प्राइभेट पब्लिक पार्टनरसिप भनेर 1990मा हामीले चाहिँ प्रजातन्त्र पुनर्स्थापनपछि चाहिँ ल्यायौँ, यो कार्यक्रमले सही रूपमा गति लिनलाई र यो सोचलाई विकास र कुनै योजनाहरू पनि खासै रूपमा आउन सकेनन्, होइन त?
मलाई लाग्छ यो एउटा चाहिँ नि निर्णयमै सीमित भयो। त्यो पब्लिक पार्टनरसिपको अवधारणा भनेको मुलुक समृद्ध बनाउनको निम्ति एउटा राम्रो महत्त्वपूर्ण आधार हो। तर त्यो आधारबाट जहाँसम्म मलाई लाग्छ अहिलेसम्म 10% पनि काम भएको अवस्था देख्न सक्दैनौँ हामी। त्यस कारणले ती कुरामा त अहिले सरकारको ध्यान गएकै छैन। अहिले भएको हाम्रो सोच तपाईँको दशौं करोड घनमिटर सोच चाहिँ जुन बगेर गइरहेको छ, हामीले त्यो सोचलाई चाहिँ एउटा प्रशोधन गरेर त्यसलाई चाहिँ एउटा आन्तरिक खपत गरेर बाँकी रहेका चिजहरू जहाँ हामी बजार बनाउन सक्छौँ, जुन देशमा हामी बजार बनाउन सक्छौँ, त्यो देशमा चाहिँ सरकार र निजी क्षेत्र चाहिँ मिलेर त्यसलाई निर्यात गरेर त्यसबाट चाहिँ मुद्रा आर्जन गर्न सकौँ। एउटा जस्तै त्यो आर्जन गर्ने कुरामा चाहिँ के के पर्छ भन्नु होला भने यो ढुङ्गा बालुवा गिटी मात्र पर्दैन। ढुङ्गाबाट निर्मित हुने हस्तकला, मूर्तिकला, स्लेट, टाइल, मार्बल लगायतका सबै चिज हामी यहाँ बनाउन सक्छौँ। जस्तै ढुङ्गा, बालुवा, गिटी हामीले के चिज बनाएर त्यसको रूपान्तरण गरेर औद्योगिक उत्पादन गरेर हामी निर्यात गर्न सक्ने त्यो किसिमको बारेमा सरकारको तह हाम्रो बिचमा छलफल गरेर त्यसबाट एउटा निष्कर्ष निकालेर हामीले उत्पादन गरेका चिजहरू आन्तरिक खपत गरेर बाँकी रहेका चिज निर्यात गरौँ, त्यो किसिमको विधि हामी बनाउँ बसेर भनेर हामीले पटक पटक भन्दाखेरि त्यो तहमा सरकार नजानु भनेको चाहिँ सरकारको तह पनि जस्तै अब हेर्नु, सरकार त हाम्रो अभिभावक हो हेर्नुहोस् होइन, तर सरकारको तहले एउटा चाहिँ बच्चाले खाना नपाएपछि रुन्छ, रोएपछि त्यो आवाज चाहिँ बाबुआमाले सुन्नुपर्छ भने जस्तै अहिले सरकारको तहले चाहिँ हामी निजी क्षेत्र भनेको बच्चा हो, सरकार भनेको अभिभावक हो, तर त्यो अभिभावकले त्यो बच्चाको चाहिँ रुवाई सुनेको छैन। उहाँ आफ्नै स्पिडमा हुनुहुन्छ र केमा हुनुहुन्छ, मुलुक एउटा सङ्कटिलो अवस्थामा पुगिसकेको छ, एउटा आर्थिक रूपमा चाहिँ बजार चाहिँ एउटा सङ्कटिलो अवस्थामा छ, बजार चलायमान छैन। हाम्रा व्यवसायीहरूलाई सञ्चालन गर्दा हामीले भनेअनुसारको चाहिँ एउटा योजना बनाएर जाने हो भने एक वर्षमा बजार अत्याधिक किसिमले चलायमान हुन्छ। त्यो कुरामा चिन्ता नभएको कारणले गर्दा सरकार चाहिँ आफैबाट नचलेको हो कि हामी एउटा उही भोट हाल्ने मात्रै जिम्मा हामीले लिएको हो कि चलाउने जिम्मा चाहिँ अर्कैको छ कि भन्ने कुरामा कता कता चाहिँ शङ्का छ।
रेडियो कार्यक्रम निर्माण सरोकारमा सातै प्रदेशमा बसेर सुन्नुहुने श्रोताहरूलाई तपाईँले भन्नै पर्ने केही कुरा छन्?
अब सरकारको यस्तो हो, हामी चाहिँ हाम्रा व्यवसायीहरू नेपाल अधिराज्यका व्यवसायीहरू कानुन सम्मत सञ्चालन भएका छौँ, कानुन अनुसार दर्ता भएका छौँ, कानुनी प्रक्रिया कानुनी विधिहरू बेहोरेर व्यवसाय गरेका छन्। तर आज सरकारले चाहिँ ती उद्योगहरूलाई अवैध बनाएर चाहिँ एउटा छोडेको अवस्थामा, सरकारले गैर जिम्मेवारीपन देखाएको अवस्थामा पनि तपाईँहरूलाई धैर्य धारण रहेर सरकारसँग नीति र सरकारले चाहिँ एउटा नवीकरणको पाटो नसिद्ध्याएसम्म तपाईँहरू धैर्य धारण गर्नको लागि मैले सम्पूर्ण चाहिँ देशभरि रहेका क्रसर व्यवसायी मित्रहरूलाई मैले अनुरोध गर्न चाहन्छु। र सरकारको एउटा चाहिँ एउटा कमजोरी पक्षमा हामी आज पनि जस्तै चाहिँ सभापतिहरूसँग बसेर कुरा गरेका छौँ, जस्तै उद्योग मन्त्रालयसँग कुरा गरेका छौँ। अब यसको पाटो पनि सरकारले जिम्मेवारी भएर यो कानुनका कुरा छन्, यावत किसिमका कुरा छन्, हाम्रो उद्योग नवीकरण गर्नको लागि सरकारको तह जिम्मेवार हुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसकारणले अब त्यो चाहिँ नवीकरणको पाटो टुङ्गिन्छ। त्यसकारणले तपाईँहरू चाहिँ धैर्य धारण साथ र कानुनको प्रक्रिया कुनै पनि दुरुपयोग नगरिकन आफ्ना व्यवसायहरू पेसाहरू सञ्चालन गर्नुहोला भन्ने अनुरोध गर्दछु।
रेडियो कार्यक्रम निर्माण सरोकारमा आफ्नो अनुभव, भनाइ र समय र जानकारीका लागि नेपाल क्रसर उद्योग महासंघका अध्यक्ष सीताराम न्यौपानेज्यूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। रेडियो सरोकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
श्रोता, अबको प्रस्तुतिमा सुनौ नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव नीतिगत तर्फका शिवहरि घिमिरेसँगको अन्तर्वार्ता।
रेडियो निर्माण सरोकारमा नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव नीतिगत तर्फका शिवहरि घिमिरेज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद कुलचन्द्रजी।
नेपालको निर्माण विकास र निर्माणको अवस्था हालको वर्तमान स्थितिमा के कस्तो रहेको छ?
अहिले नेपालमा विकासको जुन खर्च सरकारले छुट्याएको पुँजीगत खर्चहरू पनि निकै नै कम छ। गएको आर्थिक वर्षको भन्दा अहिले जम्मा 3 खर्ब मात्रै बजेट विनियोजन भएको छ पूर्वाधार क्षेत्रमा भने पुँजीगत खर्च चाहिँ तपाईँको सरकारले पुँजीगत खर्च छुट्याएको रकम पनि त्यसलाई खर्च गर्न सक्ने क्यापेसिटी पनि सरकारको अहिले भइरहेको छैन। किनभने हामीले सरसर्ती निर्माण यो पूर्वाधार क्षेत्रको लागि हेर्दाखेरि सरकारले यसलाई तपाईँको चाहिँ समयमा कामहरू सम्पन्न गर्नुपर्ने, समयमा काम गराउनु पर्ने कामहरू चाहिँ गरिरहेको हुँदैन र पूर्वाधार कामहरू गर्नुभन्दा अगाडि गर्नुपर्ने तपाईँको डिटेल डिजाइनहरू, इस्टिमेटहरू र अनि त्योभन्दा अगाडि साइट क्लियरहरूदेखि लिएर सबै कुराहरू गर्नुपर्ने, राज्यले गर्नुपर्ने कामहरू दायित्व छ। त्यो समयमा पुरा गर्न नगरेपछि निर्माण कार्यहरू अगाडि बढ्न सक्दैन र पुँजीगत खर्चहरू पनि हुन सक्दैन। त्यस भएर अहिलेको हामीले योभन्दा गएको आर्थिक वर्षमा नै 60-61% मात्रै पुँजीगत खर्च भएको हामीले पायौँ। त्यस भएर सरकारले पुँजीगत खर्च गर्नको लागि त्यो किसिमको वातावरण र तपाईँको प्लानिङ गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
पुँजीगत खर्च चाहिँ कमी आयो एक त योजनाहरूमा, र योजनाहरूमा चाहिँ जुन किसिमबाट चाहिँ विकास खर्च हुनुपर्ने थियो त्यो किसिमको हुन नसक्नु र विकास खर्च गर्न पनि नसक्ने अथवा कम भएको विकास खर्चको लागि विनियोजित विकास रकम पनि हाम्रो चाहिँ फ्रिज हुने, कतिपय अवस्थामा आवश्यकता हुँदा हुँदै पनि फ्रिज भएको अवस्था देखियो।
सरकारले जेठ 15 मा बजेट ल्याइसकेपछि तुरुन्त नै यो साउनको पहिलो हप्तामा, दोस्रो हप्तामा साउन 15 सम्म चाहिँ सरकारले गर्नुपर्ने विनियोजन गर्नुपर्ने पहिलो त्रैमासिकको विनियोजन गर्नुपर्ने कुराहरू हुन्थ्यो। तर आज हामी भाद्र 15 गते लगभग लगभग आइपुग्दाखेरि पनि, भाद्रको लास्टमा आइपुग्दाखेरि पनि अहिलेसम्म सरकारले पैसाहरू विनियोजन गरेको छैन। त्यो विनियोजन गर्न नसकेपछि उसले सरकारले चाहिँ भुक्तानी गर्नुपर्ने कुराहरू पनि भुक्तानी गर्न सक्दैन। यसले खालि तपाईँको कर्मचारीको तलब दिने र देश विदेश घुम्ने बाहेक अरू कुनै पनि तपाईँको चाहिँ महत्त्वपूर्ण काम हुन सक्ने स्थिति हुँदैन। त्यसो भएर सरकारले समयमा नै पुँजीगत खर्चहरू चाहिँ तपाईँको विनियोजन गर्यो भने पूर्वाधार क्षेत्रसँग सम्बन्धित आयोजनाहरूले पनि समयमा भुक्तानी गर्छन्। त्यो भुक्तानी गरिसकेपछि हाम्रा चेनहरूमा चाहिँ तपाईँको अरू सप्लायरहरूमा चेनमा जान्छ र सरकार पनि चलायमान हुन्छ, राज्य चलायमान हुन्छ, सरकारको रोजगारी पनि सिर्जना हुन्छ, तपाईँको उद्योगहरू पनि तपाईँको चालु अवस्थामा हुन्छ र त्यो कारणले गर्दाखेरि पनि समयमा विनियोजन गर्नुपर्ने हुन्छ। योतिर राज्यले ध्यान दियोस्।
तर जहिले पनि भनौँ न, अब अहिलेदेखि तयारी नगर्ने हो भने गत साल जस्तै गत सालमा पनि असार मसान्ततिर आएर चाहिँ निर्माण व्यवसायहरूको भुक्तानी चाहिँ अरबौँ रुपियाँको भुक्तानी भएको छ। र यो खालको हरेक वर्ष चाहिँ अन्तिममा आएर मात्र असार मसान्तमा मात्र आएर बजेट चाहिँ दिने, बजेटको भुक्तानी हुने, जुन योजनाहरूको निर्माण व्यवसायहरूको भुक्तानी हुने अवस्था चाहिँ रहेको छ र हरेक वर्ष एउटै समस्या चाहिँ दोहोरिरहेको छ। त्यो नदोहोरिनुको लागि चाहिँ यहाँले सचेतना गराउन चाहनुहुन्छ कि यो चाहिँ त्रैमासिक रूपमा भुक्तानी हुनु पर्यो?
त्रैमासिक होइन, यो मासिक नै भुक्तानी हुनुपर्छ। किनभने बाहिर देशहरूमा हरेक हप्तामा जसले काम गरेका छन्, काम गर्ने मजदुरहरूले आफ्नो हरेक हप्ता हप्तामा घन्टा घन्टाको पैसा हप्ता हप्तामा पाउँछन् भने नेपालमा पनि सम्पूर्ण कामहरू गरेको चाहिँ हरेक मासिक भुक्तानी हुनुपर्छ र 12 महिना तपाईँको चाहिँ भुक्तानी हुने व्यवस्था गर्नुपर्छ। जबसम्म तपाईँको चाहिँ मासिक भुक्तानी हुँदैन तबसम्म तपाईँको राज्यले पनि चलायमान हुन सक्दैन। किनभने उसले आफ्नो यसपछि कति खर्च गर्ने हुन्छ त भन्ने कुरा पनि हुन्छ र अनि अब मासिक भुक्तानी गरिसकेपछि उसले पनि समयमा काम सम्पन्न गर्नतिर लाग्छ र छिटोभन्दा छिटो काम पनि सम्पन्न गर्छ र भुक्तानी पनि पाउँछ, उसका लेबरहरूले पनि भुक्तानी पाउने, मजदुरले पनि भुक्तानी पाउँछन् र उसको भेन्डरहरूले पनि भुक्तानी पाउने भइसकेपछि सबै अर्थतन्त्र नै चलायमान हुन्छ। त्यसो भएर यो हाम्रो निर्माण क्षेत्रमा पनि मासिक भुक्तानीको व्यवस्थालाई अगाडि बढाउनु पर्छ राज्यलाई भनेर हामीले निकै नै घचघचाइरहेका छौँ र यो छिट्टै नै यो लागू हुन्छ होला भन्ने हामी आशावादी पनि छौँ।
यहाँले भर्खर मलेसिया, सिङ्गापुर र फिलिपिन्सको भ्रमण गर्नुभयो। 46औं इफाफका सम्मेलन आगामी नोभेम्बर 21देखि 24 सम्मको जुन कार्यक्रम छ, 46औं इफाफका सम्मेलनको लागि आमन्त्रण दिएर आउनुभयो अध्यक्षज्यूहरू लगायत सचिवज्यूहरूलाई इफाफकाको। र यहाँले यस क्षेत्रमा भ्रमण गर्दाखेरि कस्तो खालको विकासको अनुभूति गर्नुभयो, यहाँको अनुभव श्रोताहरूलाई सुनाइदिनुहोस् न।
46औं इफाका सम्मेलन नेपालमा नोभेम्बर 21 देखि सुरु हुँदैछ, मङ्सिर 5 गतेदेखि। यो नेपालको लागि पनि गौरवको कुरा हो र यो नेपालको लागि सबभन्दा ठुलो इभेन्टको रूपमा हामीले लिएका छौँ। यसले गर्दाखेरि नेपालमा पूर्वाधार विकास कसरी गर्न सकिन्छ, त्यो पनि दिगो पूर्वाधारको विषय वस्तुलाई हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्टको कुराहरू गरिरहेका छौँ र यो सँगसँगै हामी नेपाल निर्माण व्यवसायी महासंघ त्यसको होस्ट कन्ट्री, हामी त्यसको आयोजक देशको कारणले गर्दाखेरि हामी निमन्त्रणा गर्नको लागि म प्रचार प्रसार समितिको संयोजकको हिसाबले पनि मनिला गएको थिएँ। मनिलामा तपाईँको त्यहाँको अध्यक्षज्यू लगायत हाम्रो इफाकाको सञ्चालकसँग, डाइरेक्टरसँग हाम्रो चाहिँ भेटघाट भयो। त्यसमा त्यहाँको विकास निर्माणको सम्बन्धमा कुराकानी पनि भयो र हाम्रो नेपालमा पनि लगानीहरू ल्याउनको लागि, लगानीहरू भित्राउनको लागि र हाम्रो main theme partnering in sustainable infrastructure भन्ने हाम्रो यो 46औं इफाकाको मेन थेमलाई चाहिँ तपाईँको चाहिँ लागू गर्नको लागि त्यहाँ हाम्रो नेपालमा पनि हाइड्रो पावरको क्षेत्रमा धेरै नै लगानी गर्न सक्ने स्थिति छ। त्यस्तै गरेर नेपालमा ढलहरू, सिवरेजका कामहरू र तपाईँको चाहिँ बाटोघाटोका कामहरू र बोर्डर कनेक्टिभिटीहरूदेखि लिएर यसलाई तपाईँको अरू कम्युनिकेसन आइटीको सेक्टरमा र एग्रिकल्चरको सेक्टर साथै नेपाललाई विकास गर्नको लागि टुरिज्म महत्त्वपूर्ण ठाउँ विषय टुरिज्म हो। त्यो टुरिज्मको विषयहरूमा पनि हामीले फिलिपिन्समा छलफल निकै नै लामो छलफल भयो र त्यो देशको चाहिँ तपाईँको विकास हेर्ने हो भने लगभग लगभग तपाईँको धेरै नै राम्रो अगाडि फड्को मारेको देखिन्छ। धेरै नै ठुल्ठुला हाई रेन्ज बिल्डिङहरू बनिसकेका छन्, बाटोको पूर्वाधारहरू त्यत्तिकै राम्रो छ। त्यसै गरी गरेर रेल, मेट्रो रेल, मोनोरेलहरू छन् भने त्यहाँ सबभन्दा ठुलो कुरो रोजगारको व्यवस्था भइसकेको देशहरू, त्यहाँ तपाईँको 24 घन्टा कामहरू गर्न सकिने। देश विकास गर्नको लागि 8 घन्टा मात्रै काम गरेर हुँदैन, यसलाई तपाईँको कन्टिन्यू नै जान पर्ने हुन्छ। हामी 8 घन्टा काम गर्छौँ, 8 घन्टा काम गर्नेमा पनि बेलामा पनि तपाईँको 4 घन्टा त हामी गफमै बिताउँछौँ, हामी मोबाइलमा बिताउँछौँ, अर्को अरू तपाईँ गफ गरेर चिया खाएर बिताउँछौँ भने त्यहाँ के हुन्छ भन्दाखेरि काम गरेर मान्छेहरू चाहिँ 24 घन्टाहरू मान्छेहरू काम गरिरहेका हुन्छ। त्यसपछि गएर बल्ल देशहरू चाहिँ विकास हुन्छ र त्यो अपर्च्युनिटी हाम्रो देश, हामी यो अन्डर डेभलपमेन्ट कन्ट्री भएको कारणले गर्दाखेरि त्यो अपर्च्युनिटी नेपालमा छ। नेपालमा आएर विभिन्न किसिममा चाहिँ हामी लगानी गर्न हामीले आह्वान गरेका छौँ र यसै गरेर नेपाल सरकारले पनि लगानी मैत्री तपाईँको चाहिँ नीतिहरू चाहिँ तपाईँ कार्यान्वयन गर्दै नेपालमा लगानी भित्राउन चाहिँ सक्षम हुनेछ भन्ने कुरा हामीले आशावादी लिएका छौँ। यसै गरेर यो अहिलेको 46औं इफाका सम्मेलनले विभिन्न देशहरूसँग भएका टेक्नोलोजीहरूको चाहिँ साटासाट हुने र विभिन्न देशहरूले गरेका पूर्वाधार विकासहरूको बारेमा पनि छलफल हुने र देशहरूमा भएको त्यहाँ भएको तपाईँको ऐन नियम कानुनहरू, पब्लिक प्रोक्युरमेन्ट एक्टहरूको बारेमा पनि छलफल हुने र त्यसै गरेर कन्डिसन कन्ट्र्याक्ट अनि फिडिक हाम्रो जुन कन्ट्र्याक्टको चाहिँ डकुमेन्टहरू छ ती कन्ट्र्याक्टहरूको बारेमा पनि कसरी नेपालमा पनि फिडिकहरू लागू गर्न सकिन्छ र कन्स्ट्रक्सन मैत्री बनाउन सकिन्छ भन्ने विषयहरूमा पनि यो अहिलेको 46औं इफाकामा सम्मेलनमा घनीभूत छलफल हुने नै छ। विदेशीहरू नेपालमा पाहुनाको रूपमा आएर करिब करिब 500 जना विदेशीहरू नेपालमा इफाका सम्मेलनमा आउने तयारी भइरहेको छ। यसै गरेर हाम्रो हयात होटलमा हुने 4 दिनको कार्यक्रममा व्यापक रूपमा हाम्रो छलफल भएर यसबाट केही न केही निचोडहरू निस्किनेछ र यसले नेपालको पूर्वाधार विकास लगायतका विषयहरूमा यसले निकै नै ठुलो महत्त्वपूर्ण योगदान पुर्याउनेछ। अब इफाका सम्मेलन यो हामीले 1999मा नेपालमा गरेका थियौँ भने अब अहिले आएर 23-24 वर्षमा आएर नेपालमा काम यो विषयमा हामी अगाडि बढिरहेका छौँ भने अब नेपाललाई यो इफाका सम्मेलन मार्फत विदेशमा पनि चिनाउने मौका पनि हो यो एउटा विशेष गरेर। र नेपाललाई तपाईँको सगरमाथाको देश, सुन्दर तपाईँको गौतम बुद्ध जन्मेको देश, यो प्रकृतिले नै असाध्यै राम्रो सुन्दर, यो कसैले बनाइराख्न पर्ने चिजहरू छैन, बाहिर विदेशमा बनाउने चिजहरू छन् भने नेपालमा थुप्रै चिजहरू यति धेरै हेरिटेजहरू छन् कि काठमाडौँ उपत्यकामा मात्रै 7-8 वटा हेरिटेजहरू हामीले पाइन्छ भने यो माउन्ट एभरेस्ट चाहिँ सबभन्दा हाइएस्ट लगायत 11वटा चाहिँ हाइएस्ट पिकहरू उचाइ भएका तपाईँको चाहिँ अग्ला पहाडहरू हाम्रो नेपालमा छ भने यस्ता यस्ता ठुला कुराहरू र हाम्रा तालहरूदेखि लिएर धेरै किसिमका कुरा चराचुरुङ्गी जनावर विदेशीहरू नेपालमा आए भने तपाईँको यो 10-15 दिनलाई केही पनि तपाईँको गर्नु पर्दैन र उनीहरूलाई जहाँ जहाँ पनि घुमाएर घुमाउन सकिन्छ। नेपालीहरू फेरि हरेक किसिमको चाडपर्वहरू मनाउँछन्, उनीहरूले तपाईँको सबै चाडपर्वहरू लगभग लगभग 50, 51, 52वटा चाहिँ नेपालीको चाडपर्वहरू सबै चाडपर्वहरू मनाइराखेका हुन्छन्। यो चाडपर्वहरू पनि तपाईँको चाहिँ नेपाली एउटा चाहिँ नेपालीले चाहिँ अर्को देशमा चाहिँ छैन, नेपालीमा चाहिँ एउटा आत्मीयता यो छ कि हरेक किसिमको चाहिँ तपाईँको चाडपर्वहरू मनाउन सक्ने र मिलेर बस्ने सक्ने नेपालीहरू छन्। यो त्यसो भएर विदेशीहरूलाई तपाईँको नेपालमा आएर भ्रमण गर्नको लागि पनि टुरिज्मको लागि व्यवस्थाको लागि पनि यो हाम्रो इफाका सम्मेलनले ठुलो नै महत्त्वपूर्ण स्थानमा पुर्याउन सक्छ होला जस्तो लाग्दछ।
यहाँले भन्नुभयो नेपाल विकासोन्मुख मुलुक छ। मुलुक हाम्रो अहिलेको अवस्थामा र आर्थिक समृद्धिको आधार नै निर्माण जगत भनिन्छ। निर्माण जगतको झन्डै विकास योजनाको 60% बजेट पुँजीगत खर्च चाहिँ निर्माण क्षेत्रमा हुने गरेको देखिन्छ अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि र नेपालमा पनि बजेट चाहिँ त्यो अनुसारको 60% झन्डै नै त्यो खालको पुँजीगत खर्च चाहिँ विकास खर्च हुने गरेको छ।
र विकास उन्मुख मुलुकबाट अब नेपाल ग्रेजुएसन सन् 2026मा विकासशील मुलुकमा जाँदैछ। यो विकासोन्मुख मुलुकबाट जुन किसिमबाट विकासशीलमा जाँदाखेरिको अवस्थामा अन्तर्राष्ट्रिय सहयोग र नेपालमा निर्माण व्यवसायको क्षेत्रमा के कस्तो प्रभाव पर्ला?
हामी नेपाल निर्माण व्यवसायी महासंघको मेन थिम नै के छ भन्दाखेरि गुणस्तर निर्माण कार्य, समयमा गुणस्तर निर्माण कार्य हाम्रो प्रतिबद्धता भन्ने छ। हामी प्रतिबद्ध छौँ कि समयमा गुणस्तर निर्माण कार्य गरेर समयमा काम सम्पन्न गर्ने हाम्रो दायित्व पनि हो र यसको लागि नै हामीले 5वटा प्याकेज मात्रै हामी धेरै काम गर्न गऱ्यौँ भने हाम्रो ओभरलोडेड हुन्छ भनेर हामीले 5वटा मात्रै निर्माण कार्यहरू काम गर्न पाउने भन्ने नियम पनि हामीले 12औं संशोधनमा ल्याएका छौँ। त्यसपछि सम्पूर्ण अहिले जुन जति जति हामीले जुन 12औं संशोधन आयो 2079 तपाईँको असारको 20 गते आयो, त्यसपछि भएका ठेक्काहरू समयमा कामहरू सम्पन्न गर्नेतर्फ अगाडि लक्षित भइसकेका छन् र समयमा काम अगाडि बढ्नेछ। अब नेपाल चाहिँ एक फड्को मार्न खोजिरहेको छ विकास। अब त्यसको चाहिँ तपाईँको यो विकसित देशमा चाहिँ तपाईँको अगाडि बढ्ने सिलसिलामा जुन अहिले पाएका चाहिँ तपाईँको सुविधाहरू छन् त्यो सुविधाहरू कटौती हुँदै पक्का नै हुँदै जान्छ। किनभने यो विदेशी देशहरूले, विदेशी राष्ट्रहरूले गरिब देशहरूलाई दिने चाहिँ सहायताहरू, अनेक किसिमका सहायताहरू छन्। विद्यार्थीहरूलाई तपाईँको कपडा खानेकुरादेखि लिएर कृषिमा भयो, त्यसपछि गएर हरेक खोपहरू हुन्छ, हामीले लगाउने खोपहरू पनि एकदमै महँगो छ। यो विदेशीहरूले अनुदानमा, सस्तो अनुदानमा उनीहरूले सस्तोमा उनीहरूले चाहिँ दिइराखेको हुन्छ। एउटा खोपको तपाईँको हामीले लगाउनु पर्यो भने लगभग लगभग 2500 3000 पर्छ, हामी लगाउन सक्दैनौँ। तर गरिब देशहरूलाई यो दिएको चाहिँ फेसिलिटीहरू जुन छ त्यो चाहिँ बिस्तारै बिस्तारै हाम्रो देशहरू जब चाहिँ हाम्रो एक स्टेप पार गर्छ त्यसपछि गएर त्यो विदेशी देशहरूले अर्का अरू अरू गरिब देशहरूलाई चाहिँ बाँड्दै जान्छ। त्यो परम्परा पनि हो, यो चलि नै रहन्छ। र अब हामीले के छ भन्दाखेरि अब यो लगभग लगभग 2026 सम्मको कुराहरू गर्दाखेरि हामीले पूर्वाधार क्षेत्रमा निकै नै फड्को मार्नुपर्ने अवस्था छ। हाम्रो फास्ट ट्र्याकलाई सम्पन्न गर्नुपर्ने हुन्छ र त्यसपछि गएर हाम्रो टनेल पनि अब लगभग जापानीले बनाएको टनेलहरू लगभग लगभग सम्पन्न भइसकेको छ। पूर्व पश्चिम हाइवे पनि 4 लेनको विस्तार हुँदैछ। मुगलिन नारायणघाट, नारायणघाट काठमाडौँसँग कनेक्टिभिटी हुने अनेक बाटाहरू छन्, धेरै बाटाहरूले त्यसलाई चाहिँ तपाईँको पूर्वाधार क्षेत्रलाई राम्रोसँग अगाडि बढाउनु पर्ने हुन्छ। यसै गरेर हाइड्रो पावरमा पनि नेपाल आफ्नै तपाईँको चाहिँ हाइड्रो पावर उत्पादन गरेर अर्काको भर परेन भन्ने पनि त्यो एउटा चाहिँ तपाईँको धेरै नै राम्रो उपलब्धि कुराहरू हुन्छ। यो कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी अरू विभिन्न कुराहरूमा नेपालले अब अगाडि बढ्न पर्ने नै छ। त्यसो भएर सरकार अब यो विषयमा गम्भीर भएर कसरी हुन्छ यो दिगो विकासको लक्ष्यलाई हासिल गर्दै पूर्वाधार क्षेत्रलाई नै अगाडि नबढाइकन तपाईँको कुनै पनि हासिल इन्डिकेटरहरू हासिल गर्न सक्दैन भन्ने कुरा राज्यले बुझेर अगाडि बढ्नुपर्छ र यो अगाडि बढ्यो भने पक्का पनि हामीले त्यो समयसम्म हामीले गेन गर्न सकिन्छ।
रेडियो निर्माण सरोकार सुनेर बस्ने सातै प्रदेशका श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी विशेष गरेर निर्माण व्यवसायी, हामी निर्माणकर्मी, हामी देश बनाउने नै हामीले नै हो। नेपालको विकास नेपालीले नै गर्छ, विदेशी आएर गर्दैन। हामी समयमा चाहिँ तपाईँको सम्पूर्ण निर्माण कार्यहरू हामी काम गर्न प्रतिबद्ध छौँ। राज्यले समयमा काम गर्नको लागि राज्यले गर्नुपर्ने दायित्वहरू, साइट क्लियरेन्स, डिजाइनका कुराहरू, भुक्तानीका विषयहरू, अरू विभिन्न किसिमका सार्वजनिक खरिद ऐन र नियमावलीको संशोधन गरेर एउटा वातावरण मैत्री बनाइदियो भने निर्माण कार्य समयमा काम सम्पन्न पनि गर्छ र समयमा जनताले त्यो किसिमको उपयोग पनि गर्न पाउनुहुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यसै कारणले गर्दाखेरि हामीले 9 बुँदे मागसहित आन्दोलन गरेका थियौँ र सरकारसँग यो विषयमा वार्ता भएर हाम्रो सम्झौता पनि भइसकेको छ र कार्यान्वयनतर्फ फेरि नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने भएको हुँदा हामी त्यसको छिटोभन्दा छिटो होस् भन्ने हामी पर्खाइमा छौँ र राज्यले यति तपाईँको हामीले माग गरेको 9 बुँदे मागलाई चाहिँ सरकारले चाहिँ सुनिदिएर तपाईँको समाधान गरिदियो भने अब तपाईँको पटक पटक हामी आन्दोलन गरिरहनु पर्दैन। हामी निर्माणका व्यवसायी हौँ, हामी समयमा तपाईँको निर्माण कार्य समयमा छिटोभन्दा छिटो क्वालिटी काम हामी दिन्छौँ, यही नै भन्न चाहन्छु। र सम्पूर्ण श्रोताहरू जहाँ तपाईँको सातै प्रदेशबाट सुनेर 77 जिल्लामा रेडियो सुनेर बसिरहनु भएको छ, पूर्वाधार विकास नभइकन राज्य अगाडि बढ्न सक्दैन। पूर्वाधार विकास सँगसँगै तपाईँ कर कारखाना र उद्योग धन्दाहरू खोलेर रोजगारको सिर्जना गर्नुपर्ने हुन्छ। करिब करिब पूर्वाधार क्षेत्रमा 25 लाख मानिसलाई रोजगार प्रदान गरिएको यो क्षेत्रलाई सरकारले उपेक्षा गरेको छ। यसलाई सरकारले छिटोभन्दा छिटो राज्यले बुझेर तपाईँको चाहिँ यो क्षेत्रलाई अगाडि बढाउन सकोस् र यसलाई सुविधा दिन सकोस्। यो हाम्रो यो नभइकन हामी विकास गर्न सकिँदैन भन्ने कुरा राज्यले बुझोस्। अब पनि बुझेन भने अब कहिले बुझ्ने भन्ने कुरा हुन्छ। विकासित देशहरूको चाहिँ हेर्दाखेरि उनीहरूले देशहरू एउटा पार्ट अफ the government भइसकेको छ निर्माण पूर्वाधार क्षेत्र। काहीँ पनि हामीले बाटो 200 किलोमिटर 300 किलोमिटर जाउँ पनि खाल्टो खुल्टीहरू भेट्न सकिँदैन। त्यसो भएर यो किसिमको वातावरण राज्यले बनाउन सकोस् भन्ने कुरा म चाहन्छु।
रेडियो कार्यक्रम निर्माण सरोकारमा आफ्ना अनुभव, भनाइ र समयका लागि नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव नीतिगत तर्फका शिवहरि घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। रेडियो सुनिराख्नुभएकोलाई सबै श्रोताज्यूहरूलाई सम्पूर्णलाई मेरो नमस्कार पनि छ।
श्रोता, कार्यक्रममा समावेश विषयवस्तुबारे केही भन्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर 014457142मा फोन गर्न सक्नुहुन्छ। हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ mediaschool2010@gmail.com, mediaschool2010@gmail.com। हस्त श्रोता, साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। पुनः अर्को साता तपाईँहरूको रेडियो सेटमा हाम्रो मिडिया टिम आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक मित्र एजन आले मगर सँगै सहकर्मी कुलचन्द्र सिलवाल र म कार्यक्रम सञ्चालिका भावना पुलामी मगर बिदा चाहन्छौ। नमस्कार।